Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। मर्निङमा ड्युटी आएको थिएँ, भर्खर रुम जाँदैछु म चाहिँ। आज चाहिँ रुममा चाहिँ छिटै गइरहेको म चाहिँ, किनकि भरे पार्टी छ अनि पार्टीमा चाहिँ जल्दी आउनु पर्ने छ नि त, त्यही भएर चाहिँ अहिले भर्खरै निस्केको म चाहिँ। जस्ट तल पनि पुगिसकेँ। अब चाहिँ जाउँ रुममा, रिल्याक्स पारामा चाहिँ मजा गर्नुपर्ने हुन्छ। मजा भन्दा नि अब सुत्ने, गेम सेम खेल्ने, त्यही त हो नि। बाहिरको माहौल चाहिँ फेरि आज बवाल नै छ, भरे पनि बवाल नै चल्छ होला सायद। पुरा खाली छ हाम्रो चाहिँ आज। भरे चाहिँ सबै भरिन्छ, किनकि हाम्रो आजभोलि क्रिकेट म्याच चाहिँ चालु भइरहेको छ नि त। अनि अस्ति भनेको थिएँ नि त मैले चाहिँ, दिल्लीबाट प्लेयरहरू आएको छ नि त। अनि भरे त्यही स्टर फ्राई छ हाम्रो चाहिँ भेजिटेबल, त्यो चाहिँ दिन आउनुपर्ने छ मैले चाहिँ जल्दी, त्यही भएर चाहिँ म चाहिँ निस्किसकेको। अब चाहिँ यहाँबाट निस्कौँ, यहाँको पहिला चाहिँ क्रिकेट ग्राउन्डको हेरौँ है पहिला चाहिँ। अहिले चाहिँ खाली छ है, पछि चाहिँ म्याच हुन्छ जस्तो लाग्छ मलाई। भरे चाहिँ म्याच छ, अनि अब कति बजे हुन्छ म्याच चाहिँ एक्ज्याक्टली। अनि दिल्ली भर्सेस अनि यहाँको पुनाको क्या महाराष्ट्रको चाहिँ म्याच छ। हेरौँ अब कसले जित्छ होइन, जसले जित्यो नि हामीलाई त के नै हो र। त्यही हो, साँझ आउनुपर्ने छ जल्दी, त्यही भएर नै चाहिँ म चाहिँ जल्दी आएको। अब चाहिँ भरे जानुपर्ने हुन्छ त। अनि हाम्रो चाहिँ स्टर फ्राई छ, अनि भेजिटेबलहरू सबै सब रेडी गरेर राखेको छ। अनि चाहिँ हामीले चाहिँ अनि भरे जाने पार्टीमा गर्नुपर्ने के होइन, हामीले चाहिँ सस रेडी हुन्छ हाम्रो। अनि टोटली ससमा चाहिँ हामीले चाहिँ टस गरेर चाहिँ दिने कुरा हुन्छ त्यसलाई चाहिँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ स्टर फ्राई भेजिटेबलमा चाहिँ के के जान्छ भनेपछि हाम्रो बिन्स अनि क्यारट अनि चाइनिज क्याबेजहरू जान्छ होइन, एन्ड मसरुम, बेबीकर्न, जुक्नी, सबै कुराहरू मिनिमम 8-9वटा भेजिटेबल चाहिँ जान्छ हाम्रो चाहिँ होइन। ठिक छ, अब चाहिँ सबै रेडी गरेर आएको छु, बोइल सोइल गरेर रेडी गरेर आएको छ। अनि अब सस हानेर दाइले राखिदिन्छ, जानुपर्ने छ। अब कति बजी जानुपर्ने थियो त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन होइन, मिनिमम हुन्छ होला 4:30 या 5 बजीतिर जानुपर्ने हुन्छ मैले चाहिँ होइन। अनि त्यहाँ गएपछि चाहिँ सेटअपहरू लागेको हुन्छ जाने, अनि त्यहाँ चाहिँ फेरि आउँछ मान्छे, अब एक दुईजना आउँछ होइन, मलाई यो चाहियो भन्छ, कसैले योमा म यो चाहिन्न भन्छ, अनि जस्तो त माग्छ तिमीले त्यस्तै गरेर चाहिँ टस गरेर चाहिँ दिनुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, अब चाहिँ त्यही हो, आराम साराम गर्नु पऱ्यो। त्यसपछि चाहिँ भरे अब पार्टीतिरै भेट्ने कुरा हुन्छ। भर्खर आएर चाहिँ यहीँ बसिरहेको छु कि म चाहिँ स्कुल यहीँ गएको पनि छैन, किनकि अब जुत्ताहरू पनि यस्तो गन्दा छ, हिजो भर्खर लगाएको जुत्ता होइन, यस्तो गन्दा हुन्छ कि, किनकि मैदा कर्नफ्लोर गिर्छ नि त हाम्रो चाहिँ त्यहाँ। अनि त्यही भएर चाहिँ लास्ट फोहोर देखिन्छ जुत्ताहरू। ठिक छ, पहिला चाहिँ कपडा सपडा खोलौँ, त्यसपछि चाहिँ अस्ति बाल काटेको यस्तो छ, बाल काटेको त दाइले भन्दैछ काट्नुपर्छ, अब छोटो बनाउनुपर्छ भन्दै थियो, पाल्नु पर्दैन अरे, हल्का राखौँ भनेको। अब ठिक छ, पछि सोचौँला नि, हल्का अब काटिसकेको छ, अब नेक्स्ट टाइममा चाहिँ हल्का छोटो बनाउनु पर्ने हुन्छ नि, बालसालको कुरा त त्यस्तै हो। ठिक छ, अब चाहिँ यहाँबाट गएर चाहिँ कपडा सपडा खोलेर टोटली आराम गर्नु पऱ्यो। चाबी ल्याउनु बिर्स्यो भनेको त चाबी चाहिँ त्यही रोड ढोकामाथि राखिदिएछ। ठिक छ, जुत्ता सुत्ता खोलौँ, अब फ्रेस भएर चाहिँ अब आराम गर्नु पऱ्यो। एकछिन पब्जी हान्छु, त्यसपछि चाहिँ सुतेर चाहिँ जानुपर्ने हुन्छ। रुममा चाहिँ पुरा अँध्यारो छ क्या, लाइट फ्यान चाहिँ चलाउनु पऱ्यो नि त, किनकि लास्ट गर्मी हुन्छ। आजभोलि गर्मी पनि बढिसक्यो, फेरि लास्टै गर्मी बढेर। तर राति चाहिँ कस्तो हुन्छ भने चिसो हुन्छ हल्का, अनि फेरि त्यही त हो नि, हल्का हल्का गर्मी पनि बढेछ। ठिक छ, अब चाहिँ ड्रेस चाहिँ चेन्ज गरेर चाहिँ, ड्रेस भन्दा नि कपडाहरू चेन्ज गरेर चाहिँ अब आराम गर्छु। त्यसपछि चाहिँ भरे भेट्ने कुरा हुन्छ होइन। अब दिल्लीबाट प्लेयरहरू पनि आएको छ, अस्ति पनि भनेको थियो होइन, दुई चारजना चाहिँ, अनि त्यो इन्डियन टिममा खेलिसकेको मान्छेहरू पनि छ कि, लेडिजहरूको होइन म्याच चाहिँ लेडिजहरू छ। अनि इन्डिया टिममा खेल्नु भनेको धेरै ठुलो कुरा हो नि त। इन्डियन टिममा खेलिसकेको मान्छे, अस्ति दाइले चाहिँ एउटा दाइ थियो क्याप्टनमा छ नि त, अनि उसले चाहिँ फोटो खिचाउने भन्दै थियो, बट त्यसले चाहिँ खिचाएन होइन। हेरौँ के हुन्छ अब, भरे चाहिँ गएपछि थाहा हुन्छ होइन कस्तो लाग्छ सेटअपहरू, त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि हजुरहरूले अनि मेरो च्यानललाई चाहिँ जो जसले च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ सपोर्ट अनि माया चाहिँ देखाइदिनु होला। ठिक छ गाइस, अहिलेलाई चाहिँ यति नै, भेट्नुपर्ने हुन्छ हामी भरेतिर। भरेको माहौल चाहिँ देखाउँछु मैले, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। ठिक छ, ओके बाई। ओके भाइ, जस्ट भर्खर चाहिँ म चाहिँ ड्युटी पुगेको यार। म त अहिले सुतिरहेको कि, म चाहिँ सुतेको रहेछु भर्खरै। अनि फोन आयो, चर्चबाट गएर जल्दी जल्दी आएको क्या। जाउँ माथि आएर सेटअप लगाउनु पऱ्यो बसमा चाहिँ। अनि त्यसपछि चाहिँ पिकअप गराउनु पर्ने हुन्छ।
पहिला ड्रेस सेस चाहिँ हाम्रो लास्ट लेट भइसकेको छ, 5:30 बजिसक्यो। ओके भाइ, जस्ट हाम्रो चाहिँ यहाँ चाहिँ चलिरहेको छ प्र्याक्टिस। यो चाहिँ सब रेडवाला चाहिँ दिल्लीवाला हो, हुनु सबै रेडवाला छ। ओके भाइ, जस्ट रेडी पनि भइसक्यो। अब चाहिँ यहाँको माल देखाउँछु मैले फर्स्टमा चाहिँ क्रिकेट ग्राउन्डको चाहिँ, अनि त्यसपछि चाहिँ सेटअप हेर्नुपर्ने हुन्छ हामीले। ठिक छ, जाउँ यहाँबाट चाहिँ फर्स्टमा चाहिँ प्ले ग्राउन्डतिर। हाम्रो चाहिँ यहाँ चाहिँ लागेको छ सेटअपहरू होइन, यहाँ चाहिँ स्कर्टिङहरू छ सबै, अनि यहाँ चाहिँ सस, अनि यता चाहिँ चिकन अलग्गै छ, अनि यता चाहिँ पास्ताहरू छ होइन, अनि उता चाहिँ म्याच भइरहेको छ, यो तालको छ। अब जति आउँछ यहाँ चाहिँ टेबल लागिरहेको छ होइन, अनि कुर्सी लाग्छ एकछिनमा, मजाले दिने कुरा हुन्छ। यहाँ चाहिँ सानो सानो प्यानहरू छ हाम्रो, अनि यो चाहिँ टङहरू, टङ यहाँ छ, फ्राई प्यानहरू मजाले खेलिरहेको छ कि यिनीहरू चाहिँ। ओके भाइ, हाम्रो चाहिँ म्याच चाहिँ भन्दा पनि प्र्याक्टिस सुरु भइरहेको छ एक्ज्याक्टली। अब चाहिँ तिनीहरूको खानासाना कति बेला पिकअप हुन्छ, अब खानासाना पिकअप गराउनु पऱ्यो। ओके भाइ, जस्ट तिनीहरू चाहिँ प्र्याक्टिस गरिरहेको छ। अब चाहिँ तिनीहरू आएपछि चाहिँ हामीले चाहिँ खानासाना दिनु परेको कुरा हुन्छ, स्टार्टरहरू चाहिँ। ठिक छ, अब चाहिँ वेटिङमा बसिरहेको, कति बेला आउँछ, अनि त्यो चाहिँ सकाएर चाहिँ नि भित्र जानुपर्ने हुन्छ हामीले चाहिँ। ओके भाइ, जस्ट हाम्रो पार्टी पनि सकिसक्यो। ग्राउन्डमा चाहिँ पानी लगाइरहेको छ, अनि हाम्रो चाहिँ साइडको चाहिँ सामानहरू उठाउनु पर्ने छ। तर मस्त देखिरहेको छ है पानी आएर चाहिँ, बबाल दिइरहेको छ कि पानी चाहिँ। साइडको पनि सकिसक्यो हाम्रो, उठाएर सामान सबै लगेर गएको भर्खरै। भाइ जस्ट हाम्रो चाहिँ सकिसक्यो लाइभ काउन्टर चाहिँ। अब चाहिँ भित्रको आलाकाट हेर्नुपर्ने हुन्छ होइन। अब टोटली सबै सामान त यता लिएर राखिसकेँ मैले चाहिँ। क्याप लगाउनु पऱ्यो नि त फर्स्टमा चाहिँ, क्याप लगाएर चाहिँ अब काममा चाहिँ लाग्नु पऱ्यो। आज हेरौँ कस्तो चल्छ, आयो चलोस् राम्रै। चलेको पछि टाइम गएको थाहा हुँदैन नि त हामीलाई, त्यही भएर चाहिँ चलोस् राम्रोसँग। ठिक छ, जाउँ भित्रतिर, भित्रको कस्तो चल्छ अब त्यो चाहिँ अब भरे नै थाहा हुन्छ गाइस होइन। भरे त भइसकेछ, त्यही पनि अब 11 बजीतिर राति अब जाने टाइममा चाहिँ भेट्ने कुरा हुन्छ गाइस होइन। हेरौँ टाइम मिलेपछि अब देखाउने कुरा हुन्छ, अब टाइम मिलेन भनेपछि त्यस्तै त हो नि। ठिक छ गाइस, जाउँ भित्रतिर, भित्रको माहौलहरू हेरौँ कस्तो छ। अब चल्यो भने त ठिकै हो, चलेन भन्यो भने लास्ट लाग्ने हो। ओके, भेट्नेछु गाइस 11 बजीतिर हजुरलाई अब। ओके भाइ, जस्ट भर्खर चाहिँ हाम्रो टोटली कम्प्लिट सप्लिट भयो काम साम है। आज चाहिँ राम्रै अर्डर थियो, कति भित्र गएको मजाले चलिरहेको होटल चाहिँ। अनि 7 बजे, सरी 8 बजीदेखि चलेको थियो ननस्टप। हाम्रो चाहिँ 11 बजीसम्म दिँदै थियो अर्डर चाहिँ। भर्खर 11:30 बज्यो, खानासाना खाएर चाहिँ भर्खर रुममा पुगेको म चाहिँ। अब चाहिँ ड्रेस सेस चेन्ज गर्नुपर्ने हुन्छ, त्यही त हो नि। रुममा आएपछि आजभोलि पार्किङ पनि खाली छ। यहाँ चाहिँ गाडी हुन्थ्यो नि त, गाडी चाहिँ छैन आज, यतातिर छ। अनि बाइकहरू चाहिँ यतातिर छ। आज चाहिँ म चाहिँ यतातिर सर्ट पनि यस्तो भएको छ कि पुरा खुम्चिन्छ क्या, प्रेस हानेर लिएर आएको, हल्का राम्रो देखेछ, किनकि नत्र खुम्चिन्छ नि त यो सर्टहरू चाहिँ। त्यही भएर चाहिँ प्रायः मैले लगाउँदिनँ यो सर्ट चाहिँ। धेरै दिन किनेको कति भइसक्यो होइन, 2 साल भइसक्यो होइन, 3-4 चोटि मात्र लगाएको छु कि मैले यो सर्ट, नत्र लगाउँदिनँ कि मैले प्रायः होइन। ड्युटीमा अब नयाँ नयाँ सर्ट लगायो भने त कहाँ हुन्छ न, राख्दा राख्दा पनि खुइलिसकेको थियो, त्यही भएर चाहिँ मैले ढकारिदिएको ड्युटीमा चाहिँ। ठिक छ, अनि गाइस आजको ब्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ, अनि पार्टी पनि त्यस्तै थियो आज चाहिँ, राम्रै गयो पार्टीको पनि होइन। अब भोलि पनि छ अरे, भोलि चाहिँ लास्ट हो तिनीहरूको, अनि भोलि चाहिँ सकिन्छ तिनीहरूको पनि प्र्याक्टिस पनि सकिन्छ, अनि म्याच पनि भइरहेको हुन्छ तिनीहरूको प्रायः होइन। हिजो चाहिँ अस्तितिर म्याच चाहिँ, आज चाहिँ म्याच रहेनछ, ओन्ली प्र्याक्टिस रहेछ। अनि फेरि बट ठिक छ नि त, राम्रै छ। अनि होटल पनि चलेको भनौँ न तिनीहरूको लाग्दा होइन। 9-10 दिनको चाहिँ तिनीहरूको चाहिँ होइन, हल्का 1-2 दिन ग्याप भएको होला होइन। अनि मिनिमम 8-9 दिन चाहिँ रेगुलर पार्टी छ भनौँ न तिनीहरूको चाहिँ होइन। लाइभ काउन्टर एन्ड सबै कुराहरू। अब भोलि पनि छ तिनीहरूको फेरि लाइभ काउन्टर, अनि चिकन साथीहरू स्टार्टर पनि छ हाम्रो, अनि पार्टी पनि छ भोलि चाहिँ। अनि त्यही त हो नि, काम साममा गर्दा गर्दा टाइम पनि मिल्दैन, काममै लागिराख्नुपर्छ होइन। काममा के हुन्छ भने चाहिँ काममा प्रायः अर्डर कस्तो हुन्छ भने चाहिँ आज अर्डर आएन कि एकैचोटि के कसम है, यति यो मेरो यो हातदेखि कि अनि यो हातसम्मको लामो क्युटी के एकैचोटि के अलग अलग क्युटी, अनि जोडेर आउँछ नि त त्यहाँबाट, अनि लास्ट लामो क्युटी के एकैचोटि के ए त्यो छ त्यो छ। अनि दाइको पनि छुट्टी, बिहान स्ट्रेट ड्युटी गरेर गएको थियो दाइ चाहिँ, अनि दाइले चाहिँ छुट्टी हान्दै थियो। अनि मिनिमम त्यस्तै 7:30 8, दाइ गएको थियो 7:30 बजीतिर गएको थियो दाइ चाहिँ। अनि दुईजना मात्रै थियो हामी चाहिँ, मजाले अर्डर निकाल्यो, त्यति साह्रो जाम पनि भएन अर्डर चाहिँ।
राम्रै थियो अर्डर चाहिँ, ठिक छ। अब चाहिँ फ्रेस फ्रेस हुन्छु गाइज होइन। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन, ठिक छ। आजको लागि चाहिँ मैले यतितिर इन्ड गर्छु, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर गाइज। हस् त जय नेपाल, गुड नाइट। घुटीमुटी नाइट हुनु पऱ्यो अब चाहिँ होइन, दिनमा सुतेको अब निद्रा त कहाँ लाग्ने हो र। अनि त्यही हो, 2-3 बजीतिर सुत्नुपर्ने हुन्छ गाइज छैन हामी चाहिँ, ठिक छ। हस् त जय नेपाल, गुड नाइट गाइज।